Welcome to Rajdhani Diaries, Avinash.
Thank you.
How are you?
Good.
Welcome छ होइन तपाईँलाई क्यानबेरामा। तपाईँ सिडनीमा हुनुहुँदो रहेछ थाहा पायो होइन। आज क्यानबेरामा हाम्रो फर्स्ट एभर अक्सन पनि भयो। तपाईँलाई एज अ गेस्ट इन्भाइट गर्न पाउँदा we were so proud, privilege होइन। सो त्यसमा अझ कुरा गरौँला होइन। आज तपाईँसँग एउटा छोटो यहाँ भएको बेलामा तपाईँको टाइम युटिलाइज गरौँ भनेर होइन, गफ गरौँ भनेर तपाईँको cricketing legacy, how you started playing cricket होइन, नेपालको struggle, we all know how it is होइन। त्यो गफ गरौँ भनेर जस्ट एक्सपिरियन्सको लागि बोलौँ हाम्रो भ्युवर्सहरूलाई होइन, उहाँहरूलाई पनि तपाईँको थाहा होस् न म नेपालको क्रिकेटिङ जर्नीदेखि लिएर coming here to Australia. Please, I let you speak.
मेरो क्रिकेटको जर्नी हजुरलाई भनेपछि चाहिँ त्यो डिफ्रेन्ट छ। म क्रिकेट चाहिँ मैले स्टार्ट गरेको सानैदेखि क्रिकेट खेल्थेँ, तर कहिले पनि म नेपाल टिम खेल्छु, कुनै इन्टरनेसनल खेल्छु भने कहिले पनि सोचेको थिएन कि। जस्ट म इन्जोयको लागि खेल्थेँ। मलाई मन पर्थ्यो कि यो गेम। म इन्डिया जन्मेको हो। अनि इन्डियामा चाहिँ म हजुरको कपडाको बल हुन्थ्यो क्या।
मलाई थाहा छ।
कपडाको बल हुन्थ्यो, कपडाको बलले खेल्थेँ कि। अनि मलाई चाहिँ अब सानैदेखि चाहिँ इन्डियन आर्मीमा चाहिँ भर्ना हुने चाहिँ एकदम मनपर्ने कि।
म त्यसमा आउनै लाग्थेँ, ठ्याक्कै तपाईँले भनिहाल्नुभयो होइन। मैले लाइक भेरी इम्प्रम्प्टु है, तपाईँको यहाँ भएको भएर तपाईँको टाइम युटिलाइज गर्नलाई मैले तपाईँको बारेमा केही हेर्नै पनि पाएको छैन क्या होइन। Like I wanted to do more digging होइन। हाम्रो प्लान त बेलुका भोलि बसेर गर्ने थियो। I thought you'll be staying here for few days होइन। म ठ्याक्कै एउटा मात्र लाइक कुरै कुरामा मैले सुन्दाखेरि you wanted to be an army officer भनेर चाहिँ सुनेको थिएँ कि। त्यो बारेमा मलाई एकदम सुन्नु मन थियो, तपाईँले भनिहाल्नुभयो। Please, I'm really fascinated, मलाई सुन्नु मन लागिरहेको छ त्यो।
मेरो क्रिकेट भन्दा नि पहिला चाहिँ म आर्मीको लागि चाहिँ मलाई एकदम मन पर्थ्यो कि। त्यो आर्मी भन्ने बित्तिकै, आर्मीको ड्रेस हेर्ने बित्तिकै कि मलाई नि आर्मी हुनु मन छ। म 7 क्लासमा पढ्दाखेरिदेखि म रनिङ गर्थेँ कि बिहान। बिहान हजुरको 3 बजे उठेर रनिङ गर्न जान्थेँ। अनि म रनिङ गरेर फर्केर जब म रुममा पुग्थेँ, घरमा पुग्थेँ, त्यति बेला चाहिँ मान्छे उठेर आएको हुन्थ्यो कि। सबैजना सुतेको, कसलाई थाहा हुन्थेन कि म कति बेला उठेर र कति बेला म फर्केँ भनेर। अराउन्ड 4 इयर्स जति चाहिँ मैले कन्टिन्यू रनिङ गरेँ आफ्टर 10th class. अनि त्यसपछि चाहिँ आर्मीमा सिलेक्ट हुनु 17 वर्ष कति चाहिँ उमेर हुनु पर्थ्यो आर्मीको लागि। अनि म चाहिँ इन्डियन आर्मीमा सिलेक्सन दिन गएँ। हाइट ठिक थियो, हाइटको लागि गएँ। अनि रनिङ पनि राम्रो भयो मेरो। मैले चाहिँ मेरिटमा निकालेँ क्या नाम त्यति बेला। अनि एउटा डकुमेन्ट चाहिँ मेरो त्यो बेला चाहिँ इन्डियामा बनेन। मलाई सोध्यो कि त गोर्खा होस्, के प्रुफ होस् कि त गोर्खा होस् भन्यो कि। मैले प्रुफ कहाँदेखि लिएर आउने त है? अब इन्डियामा चाहिँ गोर्खा भनेको सिक्किमको मान्छेलाई भन्दो रहेछ क्या, सिक्किमको मान्छेहरूलाई भन्दो रहेछ।
कनेक्सन, हजुर।
अनि त्यो जब म डकुमेन्ट बनाउन गएको थिएँ, अनि त्यहाँ सोधेको, अनि त्यहाँ लेखेछ कि गोर्खा सर्टिफिकेट हुन्छ भने, गोर्खा रेजिमेन्ट सर्टिफिकेट हुन्छ भनेर दिनुपर्छ बनाएर भनेर लेखेको छ। तर त्यहाँ चाहिँ दिएनन् के।
दिएन।
तिनीहरूले दिएनन् मलाई। अनि त्यसपछि चाहिँ यत्तिकै क्रिकेट खेलिरहेको थिएँ, खेल्थेँ क्रिकेट रमाइलोको लागि है। अब स्कुल जाँदाखेरि नि म स्कुललाई चाहिँ अब त्यो भागेर चाहिँ स्कुलदेखि नै यति बङ्क खानेर चाहिँ क्रिकेट खेल्न त्यति बेला नि।
क्रिकेटै खेल्न जाने हो।
अनि नेपालमा चाहिँ इन्डियन आर्मी चाहिँ आफ्नो यता भर्ना खुलेको हुन्छ नि, नेपालमा नि आउँदो रहेछ क्या इन्डियन आर्मी त्यति बेला। अनि मलाई नेपालगञ्जमा दाईहरू हुनुहुन्थ्यो। दाईले चाहिँ आइज नेपाल, इन्डियन आर्मीको लागि अब यहाँ सिलेक्सन भइरहेछ, दिन्छ भने। अनि मेरो भेनाजु नि इन्डियन आर्मीमा हुनुहुन्छ, उहाँले नि कुरा गर्नुभयो। त्यसपछि चाहिँ म नेपाल आएँ। नेपाल आएर चाहिँ अब नागरिकता बनाएँ। नागरिकता बनाइसकेपछि चाहिँ अब 4 दिनपछि चाहिँ मेरो सिलेक्सन थियो रनिङहरू है। अनि त्यति बेला चाहिँ गोल्ड स्टार सुज आउँथ्यो कि।
Very popular, very popular.
एकदमै पपुलर थियो गोल्ड स्टार त्यसको त्यो गोल्ड स्टारको तल चाहिँ गोटी गोटी जस्तो हुन्थ्यो कि।
त्यो। त्यो अलिकति ग्रिप दिनलाई, राइट राइट, अलिकति।
अनि त्यो मैले जुत्ता लगाएँ। अनि त्यो जुत्ता लगाएपछि चाहिँ म अब हाम्रो रनिङ थियो, आज रनिङ थियो, अनि रनिङ गर्न गएँ। रनिङ गर्दाखेरि चाहिँ अब पानी पऱ्यो। पानी परिसकेपछि चाहिँ हजुरको त्यो दौड्दा दौड्दा चाहिँ पुरै हिलो आयो कि जुत्तामा।
छ्याप्यो त्यो उसले गोटीले।
अँ, गोटीले। अनि त्यो झन् जुत्ता भारी हुन थाल्यो कि, अब दौड कुद्नै सकिरहेको छैन, कुदैछु कुदैछु। त्यही नि म सिक्स्थमा कतिमा आएँ, चारजना मात्रै लियो, म सिक्स नम्बरमा आएँ, फेल भएँ।
फेल भयो।
अब के गर्ने त, अब कुनै अप्सन थिएन। त्यसपछि चाहिँ बेलुकातिर रनिङहरू सकाएर अनि नेक्स्ट डे चाहिँ म नेपालगञ्जको एमपी स्कुलमा चाहिँ म यत्तिकै गएँ खेल्न। क्रिकेट भइरहेको थियो, खेल्न गएँ। अनि त्यहाँ चाहिँ एक दुईजना दाईहरू हुनुहुन्थ्यो खेलिराख्नु, उहाँले चाहिँ मलाई चिन्नुहुन्थेन। म खेल्न गएँ, हेरे खेल्छस् भनेर, म खेल्छु। यत्तिकै टेनिस बलले खेल्न गएँ। उहाँहरूलाई चाहिँ राम्रो लाग्यो मेरो गेम, बलिङ राम्रो लाग्यो खास। त्यसपछि चाहिँ हामीहरू खेलेर चाहिँ म सकाएँ। अनि त्यसपछि म इन्डिया गएँ। इन्डिया फर्केँ म। इन्डिया गइसकेपछि चाहिँ एकजना दाई हुनुहुन्छ इन्डियामा, त्यो दाइले चाहिँ त नेपाल जा, नेपालमा खेल, राम्रो छ तेरो, त राम्रो गर्न सक्छस् भन्नुहुन्थ्यो कि मलाई। अब मैले चाहिँ खै डाउटमा के
not sure, किनभने अब थटै आएन नि त, अब एउटा आर्मीमा लड्छु भनेको मान्छे त्यो त।
रेडी हुनु छ आर्मीको लागि, म खास त आर्मी बन्न छ मलाई भनेर। अनि त्यो दाइले चाहिँ जा नेपाल जा, राम्रो छ भन्नुभयो। अनि त्यसपछि नेपाल आएँ म। अनि नेपाल आइसकेपछि चाहिँ उतादेखि किट ब्यागहरूदेखि लिएर सबै लिएर आएको थिएँ। अब त्यही एमपी स्कुलमा खेल्न गएँ। त्यहाँ हाम्रो एकजना दाइ हुनुहुन्थ्यो, अनुपम दाइ हुनुहुन्थ्यो। उहाँले चाहिँ अन्डर 19को यस्तो यस्तो यहाँ भइरहेछ, अब इफ तँलाई दिनु छ भने आइज अन्डर 19 गर भनेर भन्नुभयो, सिलेक्सन दिएँ। अनि हाम्रो त्यसपछि चाहिँ अन्डर 19को क्षेत्रीय गेम भयो। क्षेत्रीय गेम हुँदाखेरि चाहिँ फर्स्ट म्याच चाहिँ म एक्स्ट्रा बसेको थिएँ, म खेलेको थिएन फर्स्ट म्याच। अनि सेकेन्ड म्याचमा चाहिँ मैले 6 कि 7 विकेट लिएँ। सेकेन्ड म्याच खेलेको थियो अनि ह्याट्रिक भयो।
हजुर।
अनि त्यसपछिको म्याच नै खेलेँ म, तिनवटा म्याच मात्रै खेल्न मिल्थ्यो। त्यसपछिको म्याच नै खेलेँ, दुईवटा म्याचमा मेरो अराउन्ड 8 to 9 wicket कति थियो। अनि त्यसपछि म सिलेक्ट भएँ, त्यसपछि म नेसनलको लागि सिलेक्ट भएँ। अनि म हाम्रो बाँकेदेखि सिलेक्ट भएँ, त्यसमा बाँकेदेखि सिलेक्ट भएँ। अनि त्यसपछि काठमाडौँ खेल्न आएँ, काठमाडौँ नै खेलेँ। काठमाडौँमा खेल्दाखेरि चाहिँ अब राम्रो भयो पर्फर्मेन्स। अब म ड्युस बलले फर्स्ट टाइम खेलेको फेरि, कहिल्यै खेलेको थिएन त्यो कपडाको बलले खेल्ने बानी, ड्युस बलले खेलेको थिएन।
हजुर, अझ त्यो हामी त मैले तपाईँले ठ्याक्कै कपडाको बल भनिहाल्नु भएन, हामी चाहिँ त्यो स्कुलबाट खेल्दाखेरि के त्यो टुँडिखेलमा खेल्न जान्थ्यौँ होइन। अनि त्यो कप म्याट के हामीले नै म्याट बोक्ने, अनि त्यो पिच जस्तो बनाउनलाई चाहिँ अनि म्याट तानेर म्याटले चारतिर किला राखेर त्यो जहाँ त्यो ब्याटिङ गर्ने जहाँ बल पिच हुने एरिया हुन्छ नि त्यो साइडमा मात्र म्याट तन्काउने। अनि हामी त्यसरी चाहिँ खेल्थ्यौँ टुँडिखेलमा क्या, टुर्नामेन्टै टुँडिखेलमा। अब टुँडिखेलमा त फेरि बिहान बिहान जाने भने फर्स्ट कम फर्स्ट सर्भ। ए बिहान त कहाँ बस्छस् भने म के अरे सिंहदरबारमा बस्ने होइन, ल गएर ग्राउन्ड रिजर्भ गर भने स्कुलबाट त्यस्तो हुन्थ्यो क्या त्यो फर्स्ट टाइम खेल्दाको।
अनि हाम्रो चाहिँ त्यति बेला चाहिँ अब क्लोज क्याम्पमा नाम आयो अन्डर 19को, अन्डर 19 क्लोज क्याम्पमा नाम आयो। अनि हामीलाई काठमाडौँ बोलाए। काठमाडौँ बोलाइसकेपछि अब सिलेक्सन हुन्थ्यो। सिलेक्सनमा म अब टप 40, त्यसपछि टप 40 पछि टप 35, 30, 25 यसरी सिलेक्ट हुन्थ्यो कि। अनि हामी चाहिँ सिलेक्ट भएन, म चाहिँ सिलेक्ट भएन। म अराउन्ड दुईवटा कि तिनचोटि म सिलेक्ट भएँ। अनि त्यसपछि अन्डर 19को एज पनि गइसक्यो, अब अन्डर 19 खेलेको छैन म। अब हेर्दाखेरि त सजिलो त हजुरको अन्डर 19 खेलेपछि चाहिँ सिनियर खेल्न सजिलो भयो नि, अनि अन्डर 19 खेलेन, अब के गर्ने त।
सजिलो पाथवे भन्यो एउटा।
त्यसपछि चाहिँ लकिली कस्तो भयो कि मलाई फ्यामिलीदेखि चाहिँ एकदमै सपोर्ट पाएँ कि मैले। मेरो फ्यामिलीदेखि, मेरो दाईहरूदेखि, नेपालगञ्जमा ठुलो मम्मी हुनुहुन्छ मेरो, अनि ठुलो मम्मीको छोराहरू चाहिँ दाई हुनुहुन्छ एकजना, उहाँले चाहिँ धेरै सपोर्ट गर्नुभयो कि मलाई। म यहाँसम्म पुगेँ नि, म उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभयो क्या।
तपाईँको फ्यामिली चाहिँ लाइक प्यारेन्ट्स चाहिँ इन्डियामा भइसिन्छ, अनि अरू फ्यामिली चाहिँ नेपालमा कि लाइक कसरी बसिरहेको छ अहिले चाहिँ?
अहिले चाहिँ सबैजना नेपालमा, दिदीहरू मात्रै इन्डियामा हुनुहुन्छ अहिले, अरू चाहिँ सबैजना नेपालमा छन्।
नेपालमै हुनुहुन्छ। ए हजुर। अनि अब यो द्याट त्यो सब स्ट्रगल, पार्ट अफ स्ट्रगल होइन, एउटा लाइक हुन्छ नि, there is a saying लाइफमा के के हुन्छ थाहा नै छैन कि, we don't know the destiny, कहाँ गइरहेछ लाइफ भनेर होइन। जस्तो अब एउटा आर्मी बन्छु भनेको मान्छे now you're playing for Nepal होइन। मैले यो सबै गर्दा मलाई एउटा जहिले पनि एउटा स्पोर्ट्स पर्सनमा चाहिँ नि के न्युट्रिसनको कुरा चाहिँ मलाई एकदम जोड्न मन लाग्छ क्या।
होइन? अनि कस्तो हुन्छ भने, लाइक मैले I was आफ्नै कुरा गर्दा म 108, 109 केजीको मान्छे, होइन? अनि खाना जे पनि खाने, ओबिस र I want to play, fitness छैन। सिमिलरली अब खेल्ने मान्छेलाई त right amount of protein, right amount of food, like सबै डाइट त मिल्नुपर्छ नि। तर playing in Nepal, like can you survive? एउटा कुरा कि लाइक म अहिलेको कन्टेक्स्ट गएन, I'm talking about your struggle days, होइन? जस्तो कसरी सर्भाइभ गर्ने? लाइक फुड त छोडिदियो, म त अब प्रोटिन त त्यता पुग्दै पुगिनँ है। अब like day to day life कसरी, घर कसरी चलाउने त? लाइक how you like फ्यामिलीको सपोर्ट you I know, तर अब मेरो छोरा के गर्छ भन्दाखेरि अब स्टिल हुन्छ नि, एज अ सन त सबलाई हुन्छ, होइन? You been there, I been there, होइन? How was it like? कसरी कसरी जब क्रिकेटर त बन्ने, तर how do you do it?
त्यति बेला चाहिँ यस्तो प्रोटिनहरू चाहिन्छ भन्ने चाहिँ थाहा थिएन कि। सिम्पली है, खेल्यो, खाना खायो, that's it. कि हामीलाई यस्तो प्रोटिन चाहिन्छ, हामीलाई चाहिँ अब डाइटिसियनको लागि यस्तो यस्तो, अब डाइटिसियनको कुरा गर्दाखेरि अब भनौँ न, पछि पछि कुरा गरेपछि चाहिँ अब धेरै कुराहरू थाहा पायौँ क्या हामीले, होइन? स्लिप इम्पोर्टेन्ट हो सबभन्दा त रिकभरीको लागि बडी। अनि खेल्नको लागि चाहिँ हाम्रो बडी कतिको रिकभर हुन्छ त, त्यो रिकभर गर्नको लागि चाहिँ के के खानु पऱ्यो त, त्यो इम्पोर्टेन्ट भयो। त्यो त अहिले थाहा पाइरहेको छौँ हामीले। त्यति बेला त हामीलाई केही थाहा थिएन। बिहान उठ्यो, खेल्यो, फिटनेस गयो, बडी कतिको थाकेछ, के छ, केही थाहा छैन हामीहरूलाई। बेलुका गयो, सुत्यो, बिहान उठ्यो, एभ्री डे त्यही सेड्युल थियो कि। अहिले चाहिँ कस्तो छ कि थाहा पाइसकेको छौँ कि मेरो बडी चाहिँ टायर्ड भएछ, मेरो भोलि रेस्ट हो।
Rest, correct.
म रिस्क लिन चाहदिनँ, मलाई धेरै खेल्नु छ अगाडि। त्यसले गर्दा मेरो एउटा सानो गल्तीले चाहिँ म इन्जुरी हुन सक्छु। त्यो कुराहरू चाहिँ अहिले फिल हुन्छ कि।
मैले तपाईँलाई एउटा इन्सिडेन्ट सेयर गर्छु। 2013को कुरा हो, होइन? म बेङ्गलोर पढेको, 2010 टु 14मा म बेङ्गलोरमा पढ्थेँ कि। अनि म चाहिँ अब म त्यस्तो राम्रो खेल्ने त होइन, तर म क्रेजी क्या, I love cricket चाहिँ। अरू स्पोर्ट्स त्यति आउँदैन, क्रिकेट चाहिँ मलाई एकदम I am fascinate. अनि एउटा साथी, लोकल बेङ्गलोरको साथी थियो, उसँग चाहिँ लाइक is big shot, होइन? अनि उसले चाहिँ ल जाऊँ न त हिँड भने। त्यो बेलामा आइपिएल चल्दो बल्दो, अनि चिन्नास्वामीमा एनसिए, एनसिए त यहाँ बेङ्गलोरमा छ। हेर्नु, म I was shocked, Ranji player, local player, उनीहरूले पाउने facility, care, ice bath, massage गरेको छ, होइन? लाइक उनीहरूले छक्क ल एबिसी प्लेयर न्युट्रिसन यो भनेछ, किचनमा त्यो पाकिरहेछ। It's not even national player, बुझ्नुभयो नि? It's Ranji, I'm not demeaning, होइन? National Nepal national team, Ranji player भन्दा त of course national player comes at a higher level, होइन? डेफिनेटली। त्यो हेर्दा चाहिँ मलाई लाइक
कहिले कुरा हो यो?
This is 2013.
13को कुरा, जब हामीले 14मा चाहिँ वर्ल्ड कप खेलेको है।
हजुर।
13मा इन्डियामा त्यो लेभलको क्रिकेट भइसकेको थियो भने त अब यो अहिले के भइसक्यो होला त्यहाँ।
एक्ज्याक्टली।
हामीहरू वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि हो कि वर्ल्ड कपभन्दा अगाडि हामी नागपुर गएको थियौँ ट्रेनिङको लागि। हाम्रो क्याम्प थियो त्यहाँ। हजुर बिलिभ गर्नुहुन्न, नागपुरमा हामी ट्रेनिङ गर्दाखेरि हाम्रो किट ब्याग, हामी बस्ने होस्टल जुन थियो त्यहाँ एकदम राम्रो थियो। राजस्थान रोयल्सको रहेछ त्यो एकाडेमी, याद आयो होला हजुरलाई। हाम्रो किट ब्याग तल यसरी लिएर आउने हो। त्यसपछि त्यो किट ब्याग हामीलाई ग्राउन्डमा देख्थ्यो क्या। हामीलाई थाहा थिएन हाम्रो किट ब्याग कसले लिइरहेछ, के गरिरहेछ। सिधै ग्राउन्डमा आउने त्यो किट ब्याग। ग्राउन्डमा गयो, ग्राउन्डमा पनि हामीले के गर्नु पर्दैन। त्यहाँ केटाहरू यति धेरै छन् कि त्यो फिल्डिङदेखि लिएर गर्नलाई केटाहरू राखेको छन् क्या त्यहाँ। हामीले के गर्ने, गएर खेल्ने हो, किट ब्याग राखिदिनु, किट ब्याग हाम्रो त्यसपछि सिधै होटल आउँछ। अनि त्यहाँ हामीहरू जस्तो डिनर अनि लन्च, ब्रेकफास्ट हेर्दाखेरि नि डिफ्रेन्ट। हामीलाई भन्छ नि कि नखाने, खाने होइन, जस्तो मासुहरू धेरै खानु हुँदैन, कति कुराहरू खानु हुँदैन भनेर। तर त्यहाँ चाहिँ त्यही हिसाबले बनाउँथ्यो कि खानुपर्छ, तर क्वान्टिटी चाहिँ कति खानुपर्छ त्यो इम्पोर्टेन्ट हो।
हाम्रो कन्सेप्ट चाहिँ कस्तो भयो भने जस्तो ए दाल खायो भने आँट आउँछ, ल दाल पी, दाल प्रोटिन, दालभित्र आउने कार्ब्स होला नि, त्यो हामी हेर्दैन कि यो एउटा स्पोर्ट्स पर्सन होइन। मैले चाहिँ अब जस्तो we can't compare, जस्तो विराट कोहलीलाई अब सबैले लाइक फिटनेसको लेभलमा त उसलाई हेर्छ, तर you as a bowler, I as a bowler, Jimmy Anderson हेर्नु होइन, at the age of 42, I feel he was forced retire, whatever background, तर at 42 is coming, is bowling, test match खेलिरहेको छ उसले। भनेपछि look at his fitness. त्यो त right eating, proper rest, proper recovery नभइकन त impossible. You can share more, you're a bowler, होइन?
त्यो जिमी एन्डरसनको अब कस्तो भयो कि त्यो टेस्ट खेल्दा खेल्दा त्यो बडी युज टु भइसक्यो क्या त्यो कुरालाई। म यहाँ एपिङदेखि खेल्दैछु है, एपिङदेखि खेल्दैछु म। हाम्रो यही यो पास्ट स्याटरडे चाहिँ हाम्रो म्याच थियो। स्याटरडे स्याटरडे म्याच हुन्छ यहाँ।
टु डे खेल्नुहुन्छ? सरी, मैले 2 days, like every Saturday Saturday?
2 days. Saturday, फेरि नेक्स्ट स्याटरडे हुन्छ। यहाँ चाहिँ त्यस्तो हुँदो रहेछ। हजुर, बिलिभ गर्नुहुन्न, मैले 23 ओभर बलिङ गरेँ है, 23 ओभर बलिङ गरेँ। बिहान 11 बजेदेखि म्याच स्टार्ट, बेलुका 5:30 बजीसम्म मैले फिल्डिङ गरेँ त्यहाँ। 23 ओभर, 15देखि 20 ओभर ब्याटिङ गरेँ। अनि बेलुका म आउँदाखेरि मेरो बडी यति टाइट भइसक्यो त म हिँड्न सकिरहेको थिएन क्या राम्ररी। त्यो कस्तो, त्यसपछि आफै फिल गरेँ कि कस्तो यस्तो भयो त, फिटनेसले गर्दा त होइन होला, किन म 23 ओभर त गरेको छु मैले।
आज मात्र गरेको होइन।
युज टु छैन कि बडी त्यो चिजलाई चाहिँ युज टु। अब कन्टिन्यू जस्तो हाम्रो नेपालमा गेम भयो, 2 डेज भयो, हो, यो गेम भइराख्नुपर्छ कि, किन युज टु हुनु पऱ्यो नि बडी त। एक्कासी हामीहरू 2 डेज खेल्छौँ, हाम्रो बडी युज टु हुँदैन है, गाह्रो हुन्छ, हामीलाई थाहा नै हुँदैन कि कसरी गर्ने त, कसरी प्लान गर्ने, कति बेला हामीलाई रेस्ट चाहिन्छ। किन अब जुन प्रोफेसनल प्लेयर जो टेस्टहरू खेल्छन्, तिनीहरूलाई थाहा छ कि के गर्नुपर्छ, कसरी बडी रिकभर हुन्छ है, ग्राउन्डमा खेल्दाखेरि के गर्नु पऱ्यो, फिल्ड प्लेसमेन्ट के हुनु पऱ्यो, त्यो कुराहरू चाहिँ हामीले चाहिँ सिक्नुपर्छ।
के गर्नुपर्छ,
र मैले यहाँदेखि चाहिँ त्यो कुरा चाहिँ सिकिरहेको छु भनौँ। जुन हाम्रो यो एपिङदेखि खेल्दैछु, योदेखि चाहिँ हामीले क्रिकेट, यो हाम्रो अस्ट्रेलियाको कल्चर त्यो सिकिरहेको छु कि मैले यहाँदेखि।
होइन, एक्ज्याक्टली, त्यो रिकभरीको कुरा चाहिँ यो सिकेर तपाईँले आफ्नो, I think, नेपालमा गएर जुनियर्सहरूलाई पनि एउटा गाइड गर्ने एउटा गुड लर्निङ हो, होइन? लाइक आफूलाई, आफ्नो बडीलाई चाहिँ कसरी केयर गर्ने भनेर कि हामी पुस गर्छ नि, हामी साउथ एसियनको बानी चाहिँ हामी पुस गर्छ, सानोतिनो हल्का यहाँ उ भइदियो नि, ओह आज त अब म आफै पनि हेर्नु, यहाँ मेरो औँला इन्जर्ड छ यहाँ, होइन? तर म एभ्री स्याटरडे खेल्न गइरहेको छु क्या। किन हो, स्याटरडे त हो, खेल्न जानुपर्छ भने, होइन? त्यो नहुनेको, तर we don't take care of ourself कि यो त हामी त लोकलमा खेलिरहेको छौँ, तपाईँहरू त यो you're expose internationally, होइन? जस्तो जुन एक्सपोजरकै कुरा अघि गर्नुभयो भने, होइन, म फलो गर्छु, होइन? जस्तो मैले नोटिस गरेँ, नेपाल डज रियली वेल 2020मा, होइन? तर when it comes to 50-50, why do we lack क्या? त्यही वाइट बल खेल्ने प्लेयर हो, तर why do we lack? 2020मा we look so marvelous. हामी वर्ल्ड कप खेल्न जान्छौँ, होइन? म कमेन्ट्रीहरू हेर्छु हर्षा भोगलेको, I don't know, it was a long time ago, नेपालले वर्ल्ड कपमा एकदम राम्रो गर्दाखेरि एउटा पोडकास्ट गरेको छ कि उसले, पोडकास्ट होइन, उसले क्रिक बजको लागि कभर गर्दाखेरि उसले भनेको छ कि Nepal cricket is something which you have to watch for, होइन? अनि अस्ति हाम्रो एनपिएल पनि भयो, होइन? It was an eye, according to some of the reports, it was better than PSL. It was better. अहिले I don't know, हजुरले न्युज कतिको फलो गर्नु भएको छ, होइन? बङ्गलादेश प्रिमियर लिगमा प्लेयरहरूको पे नगरेर लाइक उनीहरूको किट ब्याग होल्ड गरेर राख्दैछ होटलमा। We are not doing that. We have done in a grand scale. तर हामी के 2020मै सीमित हुने हो त? So we are seeing at ourself, किन 50-50मा चाहिँ त्यो रेप्लिकेट गर्न सकिरहेको छैन हामीले?
मलाई कस्तो लाग्छ कि अब त्यो कुरा त अब 50 र T20 होइन, जस्तो मैले यहाँको क्रिकेट हेरेँ नि, यहाँको क्रिकेट हेर्दाखेरि चाहिँ यहाँ चाहिँ आफ्नो पर्सनल टाइम छ क्या, एउटा माइन्डको के, माइन्डसेटको कसरी। अब यहाँको प्लेयरहरूले चाहिँ त्यो क्रिकेट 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 हुँदैन के। हाम्रो जुन एसियाको छ नि, एभ्री टाइम हामी बिहान उठ्यो ट्रेनिङ, बेलुका गयो ट्रेनिङ।
एभ्री टाइम।
यहाँ त्यस्तो छैन कि, यहाँ ट्रेनिङको लागि एक दिन छुट्याएको हुन्छ, त्यो दिन ट्रेनिङ गर्ने हो, त्यो बाहेक म्याच हुन्छ, म्याचको दिन म्याच खेल्ने हो। त्यो बाहेक हजुरको फ्यामिली टाइम, किन आफ्नो फ्यामिलीलाई टाइम दिन्छन्, अनि हजुरको आफ्नो पर्सनल टाइम।
एक्ज्याक्टली।
कसरी अब त्यो every day every time cricket खेलेर त मलाई लाग्दैन कि त्यो।
प्लस यहाँ चाहिँ सिजन हुन्छ नि त, हामी यहाँ विन्टरमा खेल्दैन नि क्रिकेट। विन्टरमा खेल्ने हामी एसियनहरू नै हो। जस्तै यहाँ हामीसँग एउटा छ कि एउटा अजी हो, होइन? उसको चाहिँ हस्बेन्ड वाइफ, हस्बेन्ड चाहिँ क्रिकेट, वाइफ चाहिँ रग्बी खेल्ने, होइन?
सो उनीहरूको ड्युटी कसरी चेन्ज हुन्छ भने समरमा चाहिँ wife has to look after kids, family, होइन? अनि सी पास, अब ब्याटन पास भयो, अब विन्टर आउँछ, she will be active. मार्चबाट उसको अब ट्रेनिङ सुरु भयो, अनि she'll play, he has to look after the baby.
ट्रेनिङ स्टार्ट
त्योभन्दा चाहिँ फ्यामिली टाइम पनि पायो, like they are looking after each other. अनि mental health, like this is something I think sports पर्सनलाई, you're a sports person, you still playing, you active, होइन? You'll go through ups and downs. कस्तो हुन्छ इमेजिन गर्नु, होइन? Like you playing at a higher level, होइन? यो तपाईँको नाम चियर भइरहेछ and after five or six games you don't score, होइन, or you don't pick wickets, अनि सुरु हुन्छ। अहिले त नेपालमा त त्यति हुँदैन, होइन? How do you deal with that stress? त्यो लाइक
त्यो कुरा म हजुरलाई इन्सिडेन्ट म भन्छु हजुरलाई। हाम्रो वर्ल्ड कप क्वालिफायरको फाइनल, मेरो सुपर ओभर, मैले फुल टस गयो कि। त्यति बेला चाहिँ सुपर ओभर कसले गर्छ भन्दाखेरि मैले भनेको म गर्छु।
आफै हात।
अँ, म गर्छु भनेर कोचले नि अविनाशलाई दिएँ, हाम्रो टी20को मेन बलर उही हो भनेर दिनुभयो मलाई। रोहितले नि म माथि ट्रस्ट गरेँ। तर त्यो दिन म आफै म यति कन्फिडेन्स थिएँ कि म राम्रो गर्छु भनेर के। तर खै के भयो थाहा भएन क्या, कसरी त्यो फुल टस गयो, म आफै अहिलेसम्म सोध्छु कि है, दिमागमा आउँछ कि त्यो कुरा है। मैले चाहिँ त्यो फुल टस फाल्छु भनेर मैले त बल फालेको होइन नि है, मैले त यर्कर बल फाल्छु भनेर मैले बल फालेको हो।
होइन, अफकोर्स।
तर यहाँ दुनियाँलाई के छ कि ए उसले म्याच हरायो उसले। हजुर बिलिभ गर्नुहुन्न, म 2 महिनासम्म मलाई यति गाह्रो भएको थियो, त्यो म त्यो सोच्दाखेरि पनि मलाई अलिक गाह्रो हुन्छ क्या। मैले कसलाई फोन गरिनँ त्यति बेला है, मोन्टी सरसँग कुरा गर्छु, अनि हाम्रो रोहितसँग कुरा गर्छु, दिप्पीसँग कुरा गर्छु, मैले I think Paras दाईलाई नि फोन गरेको, ज्ञान दाईसँग नि कुरा गरेको मैले, के भयो कोचले चाहिँ यस्तो यस्तो भएको। अनि एकजना म्याम हुनुहुन्थ्यो नागपुरमा, उहाँ चाहिँ मेडिटेसन अलिक राम्ररी त्यो गर्नुहुन्थ्यो। मैले म्यामलाई सोधेको, म्याम यस्तो यस्तो भयो मसँग, कसरी भयो त, म आफै क्लियर छैन, म सोचिरहेको छु अहिलेसम्म। त्यसपछि मलाई मेडिटेसनको लागि भन्नुभयो। यति गाली आएको मलाई त्यो सोसियल मिडियामा के, लकिली कि मेरो जुन मेरो फियोन्सी मेरो फेसबुक पेज र मेरो इन्स्टाग्राम चाहिँ उसले ह्यान्डल गर्छ कि, मैले हेर्नुभन्दा अगाडि उसले मेसेज डिलिट गरिदिन्थ्यो कि सबै। कहीँ न कहीँ त्यो मेसेजले चाहिँ इफेक्ट गर्छ के।
100%, 100%
अब मान्छेलाई के लाग्छ होला कि उसले चाहिँ उसलाई मेसेज गर्छु, उसले कहिले हेर्दिनँ होला, के गर्छ, त्यो देखिन्छ क्या।
देखिन्छ।
त्यो एउटा सानो कुराले दिमागमा धेरै गाह्रो हुन्छ क्या। त्यो कुरा हामीहरू केटाहरू गर्थ्यौँ कि गाह्रो हुन्छ। अनि रोहितहरू जस्तो हामीले यस्तो गर्दाखेरि गाह्रो हुन्छ कि हुँदैन? अफकोर्स गाह्रो हुन्छ नि। आज मैले राम्रो गरेछु, भोलि मैले नराम्रो गरेँ, मलाई धेरै गाह्रो पर्छ के। म त्यस्तो त्यो सोच्दा सोच्दा पनि त्यो त्यति बेला चाहिँ एकदमै गाह्रो भएको थियो मलाई, एकदमै गाह्रो।
सुन्दाखेरि कसैलाई कमेन्ट गर्दैन एकदम इजी हुन्छ क्या, ओ यसले त यस्तो गरिदियो भनेर। आफू that's your life. म I'm not playing for my country, होइन? म त I'm just here play, I play as a passion. मेरो त आफ्नो प्रोफेसन छ, होइन? हजुरहरूको त this is your bread and butter, you living out of this. कसले चाहिँ म नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ एज अ गएर चाहिँ म फुल टस गरेर हार्छु? No one plays to lose, होइन? Like no one does. Mental health यस्तो इफेक्ट हुँदो रहेछ त्यो सानो सानो कुराले। अनि
धेरै गाह्रो हुन्छ। किन भन्नाले मलाई आजसम्म भन्नाले त्यो बेलासम्म चाहिँ मलाई कसैले गाली गरेको थिएन कि, मेरो जुन हुन्छ नि हाम्रो नेपाली फ्यानहरू, कसैले केही भनेको थिएन कि। त्यो टुर्नामेन्टपछि मलाई थाहा भयो कि। त्यसपछि मैले के भन्छु केटाहरूलाई भन्छु कि मैले अहिले जब अहिले त मलाई धेरै नै अब त्यो फरक पर्दैन है, किन अब use to भइसक्यो कि यो कुराले।
with age you grow mature, होइन? युज टु भइसक्यो।
अहिले भन्छु कि मैले चाहिँ नेपाली हाम्रो जुन छन् नि, म उहाँलाई फ्यान भन्दा नि उहाँ चाहिँ सपोर्टर हो क्या।
हजुर, करेक्ट,
अनि सपोर्टर र फ्यानमा धेरै फरक छ है।
एकदम एकदम।
फ्यानले कहिले पनि गाली गर्दैन के, उसले सपोर्ट गर्छ के। सपोर्टर जो हुन्छ नि उसले नेपाल जितेको हेर्नु, नेपाल जितेको हुनु पऱ्यो के।
मात्र हेर्न खोज्छ, राइट हो।
हो, नेपाल चाहिँ हार्यो उसले गाली गर्न थाल्छ, तेरो काम छैन त साले खाते, पुरै यस्तो म्यासेज आउँछ, त खाते साला त अस्ट्रेलिया बस, तेरो काम छैन त किन त्यो गर्छ, तेरो काम छैन भाइ, त उतै जा, पुरै त्यस्तो त्यस्तो म्यासेज गर्ने कि। अब के गर्ने, रिप्लाई गरेँ, आफू नराम्रो है, त्यसले गर्दा उसले गाली गर्छ, गर्न त के गर्नु त, उसले पनि मसँग धेरै आश राख्यो होला, मैले नराम्रो गरेँ, उसले गाली गऱ्यो होला होइन। त्यसले गर्दा मैले चाहिँ अहिले त्यो कुराहरू चाहिँ त्यस्तो।
होइन, लाइक यो ओपन अप भएर यो भनिदिनु भएन, I really appreciate. I think यो हाम्रो यो कन्भर्सेसन कसैले सुनिरहेको छ एउटा स्पोर्ट पर्सन भने it's a learning होइन, किनभने it's really important to talk. जस्तो I really appreciate हजुरले चाहिँ भन्नुभयो भने मैले यहाँ फोन गरेँ, यो गरेँ, कोचलाई गरेँ, इभन टु कन्डिसनिङ, मेन्टल कन्डिसनदेखि लिएर सबैसँग अप्रोच गरेँ। मेनी पिपल उहाँहरूले त्यो लिनु, स्पेसली हामी नेपालीहरू होइन। सिम्पल इक्जाम्पल भनिदिन्छु, if I want to go and see a therapist, अहिले नेपालमा गएर मैले मेरो पेरेन्ट्सलाई अथवा मेरो फ्रेन्ड सर्कललाई भन्यो भने "He's gone mad", first reaction त्यही आउँछ, like, but whereas it's not. भनेको तपाईँले त्यति चार पाँचसँग बोलेर पछि पाँचजना केटाहरूसँग बसेर भन्दाखेरि चाहिँ हल्का भयो नि त। अनि उसले होइन हेर, मलाई पनि हुन्छ, हेर्न मलाई अस्ति यस्तो भएको थियो भन्दाखेरि ए ओके, यो सबैलाई हुने रहेछ, हामी बोलेर हल्का भयो नि त। So I think we should open up होइन। हजुरको लाइक थट के छ त्यसमा चाहिँ? I personally feel we should open up, यो कुरामा चाहिँ बोल्नुपर्छ होइन। अनि यो as soon as your mental health is better, your game will elevate के, नेक्स्ट वान लेभल अप हुन्छै हुन्छ क्या।
गेम पनि हुन्छ। अनि कसैलाई के भन्यो भने नि, मलाई चाहिँ यो पर्सनली मलाई फिल भयो कि यो कुरा, इफ मैले बलिङ राम्रो गरे छैन है, इफ मेरो यर्कर राम्रो गइरहेको छैन भने है, कसैले मलाई नराम्रो कमेन्ट गर्यो भने त्यो डाउट आउँदो रहेछ के। त्यो डाउट चाहिँ आउन दिनु हुँदैन कि। मलाई चाहिँ त्यस्तो लाग्छ कि। मलाई त्यति बेला फुल टस किङ यो त्यो मेसेज कति गर्थेँ के, मेरो कमेन्टहरूमा आएर त्यस्तो त। अनि त्यसपछि मैले कति टुर्नामेन्ट खेलिसकेँ, मैले यर्कर फाल्दाखेरि मैले भनेको बेला यर्कर फालेर जान्थ्यो। त्यसपछि कस्तो भयो, त्यो मनमा डाउट आउनु थाल्यो क्या, यार मैले
साँच्चै नै नसक्ने हो कि,
यो जाने हो कि होइन यो बल यर्कर भने त्यस्तो डाउट आउँछ कि।
राइट हो।
अनि मैले चाहिँ के भन्छु कि प्लिज कसैलाई पनि कुनै पनि प्लेयरलाई चाहिँ गाली नगर्नु कि, किन उसले यहाँसम्म पुग्यो नि हो, अब त्यो नेसनल टिम खेलिरहेको छ, नेपाल टिम खेलिरहेको छ भने त्यो केही न केही त क्वालिटी छ होला
भएर त गयो नि त्यहाँसम्म होइन,
तब त खेल्यो नि त्यो, नत्र किन खेल्थ्यो होला र होइन। एउटा म्याच नराम्रो होला, दुईवटा म्याच नराम्रो होला है, पछि त राम्रो हुन्छ त। म मेरो कुरा होइन, म अरू प्लेयरको पनि कुरा गर्छु होइन।
इन जेनरल
बरु उहाँहरूलाई चाहिँ त्यो जब त्यसको नराम्रो हुन्छ नि त्यति बेला चाहिँ सपोर्ट गर्नु के, सबभन्दा बढी सपोर्ट चाहिँ त्यति बेला चाहिएको हुन्छ के प्लेयरलाई चाहिँ है।
ओ एकदम एकदम
उसको राम्रोको बेला भन्ने त मान्छे हजारवटा आउँछन् के, ए त्यसले राम्रो गर्यो, म उसको एकदम ठुलो फ्यान भयो, बिग फ्यान दाई, कस्तो खतरा खेल्नुभयो आज, हजुरले आज कस्तो राम्रो छक्का हान्नुभयो, कस्तो राम्रो हजुरले ब्याटिङ गर्नुभयो आज भन्ने धेरै हुन्छन् के। तर जब त्यो जिरोमा आउट हुन्छ नि त्यति बेला त्यसलाई सपोर्ट गर्नु के, त्यति बेला चाहिँ यति गाली गर्छन् नि है।
100%।
इच एन्ड एभ्री प्लेयरले सोसियल मिडिया चलाउँछ कि अहिले है, हेर्छन् के, सोसियल मिडियाहरू हेर्छन्, कसले के गाली गरिरहेछ, कसले के भनिरहेछ भनेर। तर आजभोलि चाहिँ कस्तो छ कि हामीहरू अब जस्तो नेसनल टिमको गेमहरू भयो भने सोसियल मिडियाहरू सबै डिलिट गरिदिन्छ त्यसले धेरै इफेक्ट गर्छ, राम्रो मेसेजै आउँदैन,
बन्द। राइट राइट, एकदम एकदम मोटिभेट गर्ने कुरै हुँदैन। तपाईँलाई कुरै गर्दा जोड्नु भने you touch base on उसको फियन्सेको कुरा गर्नुभयो भने how big of role she plays in your life होइन, एज अ प्लेयर? Because C अब तपाईँ नेपालबाट यहाँ आएर खेलिरहनु भएको छ, you go back, you'll play again नेपालमा पनि होइन, अप एन्ड डाउन छ यो, यहाँ लिमिटेड टाइम छ you spend with your partner होइन, एन्ड then again दुईजना 5 आवर्सको डिफ्रेन्स छ होइन। तर जुन अघि सपोर्टको कुरा गर्नुभयो नि, किन यो कुरा जोडिरहेको छु भने मैले अफ लेट एकदम यो न्युजहरू फलो गरिरहेको छु होइन। कसि हामी नेपालले सबभन्दा बेसी फलो गर्ने कहाँ भने इन्डियन क्रिकेट त हो होइन। र जुन यो फियस्को भइरहेको छ, इन्डिया अस्ट्रेलिया आएर हार्यो, अनि मेन रिजन चाहिँ everybody is with their wife, अनि प्लेयरहरू आफू आफू बोन्ड भएन गएर चाहिँ अब वाइफसँग टाइम बितायो भने। Having said that, being a partner to support you in the game कतिको इम्पोर्टेन्ट छ?
इम्पोर्टेन्ट छ जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यो आफ्नो पार्टनरलाई लिएर आयो भने चाहिँ कसले भन्यो, कसरी त्यो गर्यो, त्यो चाहिँ मलाई थाहा छैन।
डिफ्रेन्ट साइड
तर मलाई कस्तो लाग्छ कि इफ आफ्नो पार्टनर गेममा सँगै छ भने चाहिँ उसको मेन्टल हेल्थ चाहिँ धेरै राम्रो हुन्छ जस्तो मलाई फिल हुन्छ। किन उसले खेल्यो, आज खेल्यो, उसको पर्फर्मेन्स राम्रो भएन है, उसको पर्फर्मेन्स राम्रो भएन, खेल्यो, एटलिस्ट त्यो बेलुका गएपछि आफ्नो फ्यामिलीसँग छ नि, एटलिस्ट त्यसलाई त्यो दिमागमा धेरै कुरा त आएन नि, उसको धेरै दिमागमा कुरा खेलाउन त पाएन नि उसले, मजाले आफ्नो फ्यामिलीसँग बस्छ, बच्चाहरू हुन्छन् बच्चाहरूसँग इन्जोय गर्छ, सपिङ जान्छ फ्यामिलीलाई लिएर, कुनै ठाउँमा वकमा जान्छन् होइन।
पाएन, राइट।
त्यसले गर्दा चाहिँ धेरै नै राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ है। अब इन्डिया टिमको त के अरू कुरा होला, भित्री कुरा त हामीलाई पनि थाहा हुँदैन है।
हो, थाहा हुन्न, त्यही त।
तर मलाई कस्तो त्यो फ्यामिली लियो भने चाहिँ अब राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
सपोर्ट एउटा पाइन्छ नि। जस्तो तपाईँले भनेको कुरा चाहिँ एकदम I feel क्या, जस्तो you have a bad day, you have a bad game होइन, like bowler, specially talking about bowler होइन, 6 बल हुन्छ, 5वटा दुःख गरेर लाइनमा गयो, सिक्स्थ बल इन्ची यताउता भयो, सिक्स भयो भने सिद्धियो, बिग्रियो, छक्का खायो, 6 रन मात्र हो, तर त्यो सिक्सले अर्को ओभर स्टार्ट गर्ने बेलामा माइन्डमा डाउट बनाइन्छ नि त।
सिक्यो बिग्यो।
त्यो हुँदाखेरि you have bad days होइन, त्यो हुँदा चाहिँ you just go talk होइन, त्यो अर्कै त्यो क्रिकेटिङ दिमाग आउँदैन। एक्लै भयो भने गएर what do I do, मैले यो बिगारेँ, अब अर्कोचोटि के हुने हो। सो म पर्सनली पनि यो एकदम के यो एकदम डिस्कसन भएको कुरा थियो र मलाई, किनभने हजुर ठ्याक्कै अघि फियन्सीको कुरा जोड्नु भयो, अनि I saw you today as well with her होइन, अनि you guys were there in हाम्रो सिएनपिएलको अक्सनमा आइदिनु भयो होइन। हल्का चाहिँ सिएनपिएलको कस्तो लाग्यो सी होइन, हाम्रो लागि, हामी क्यानबेरियनको लागि चाहिँ it was a big day today होइन। म आफै पनि आजको दिनलाई चाहिँ मैले स्टार्ट गर्दाखेरि I call it as a historic day in terms of Nepalese cricket in Canberra भनेको छु मैले होइन। एक महिना अगाडिसम्म this was not even in frame. जति मेहनत हाम्रो सेक्रेटरी सुमितले, हाम्रो प्रेसिडेन्ट अजय लामाले र उहाँको टिमले गर्यो नि, एक महिना अगाडिसम्म यो पोसिबल पनि थिएन होइन। र आज आएर तपाईँले यो अक्सन अब्जर्भ गर्नुभयो, how was the feeling? एकदम मलाई सुन्न मन लागिरहेको छ। हजुर त थ्रु आउट the auction हुनुहुन्थ्यो होइन, म त चिच्याइरहेको थिएँ, मैले फिल गर्न पाइनँ।
मलाई चाहिँ एकदमै प्राउड फिल भयो कि अहिलेसम्म हेर्नु न अक्सन गेम अस्ट्रेलियामा नेपाली बाहेक अरू कुनै गेमले गराउँदैन होला। अब बिग ब्यासहरू त्यो आफ्नो ठाउँ भइहाल्यो,
त्यो त अब हजुर।
बङ्गलादेशहरू नि बस्छन् यहाँ, बङ्गलादेशको पाकिस्तानका नि बस्छन्, इन्डियाका नि कतिजना बस्छन् यहाँ। तर मैले सुनेको छैन अहिलेसम्म कि इन्डियन यहाँ जुन हाम्रो अस्ट्रेलियामा बस्ने इन्डियन छन्, पाकिस्तान छन्, बङ्गलादेश छन्, तिनीहरूले चाहिँ यस्तो अक्सनवाला टुर्नामेन्ट गराएको मैले सुनेको छैन है। अब फर्स्ट टाइम क्यानबेरामा भइरहेछ है। मैले चाहिँ नेक्स्ट टाइम मैले भनेको पनि थिएँ, नेक्स्ट टाइम चाहिँ अरूहरूलाई कसरी राम्रो बनाउने त है। अब सिडनीदेखि एकजना प्लेयर राख्ने कि दुईजना प्लेयर राख्ने, अरू स्टेटको चाहिँ एक एक दुईजना प्लेयर राख्ने, बरु नेसनल टिमको एकजना प्लेयर हरेक टिममा एक एकजना प्लेयर राख्ने कि त्यसले गर्दा चाहिँ अरू कुराहरू पनि सिक्छन्, हाम्रो केटाहरूले सिक्न पाइयो है। अनि ओभरअल हेर्दाखेरि चाहिँ मलाई एकदम प्राउड फिल भयो कि अक्सनको गेम चाहिँ नेपालमा पनि नभई चाहिँ नेपालीहरूले अस्ट्रेलियामा पनि गरिरहेछन् कि। अरू यो अस्ट्रेलिया बाहेक अरू कुन ठाउँमा हुन्छ नेपालीहरूले गरेको अक्सन मैले चाहिँ अहिलेसम्म थाहा पाएको छैन कि।
थाहा छैन।
मेबी अब म अस्ट्रेलियामा धेरै बसेर हो कि मैले यहाँ कुरा थाहा पाएको, अरू ठाउँको चाहिँ मलाई थाहा छैन।
हजुर, तपाईँको अस्ट्रेलिया बसाइ चाहिँ कस्तो भइरहेछ, लाइक how you feeling? कति भयो मैले हजुर यता आउनु भएको?
म चाहिँ आउने जाने गर्छु।
हजुर।
योभन्दा पहिला मेरो यहाँ क्लबसँग कन्ट्र्याक्ट भएको छ, अनि उता चाहिँ हाम्रो स्याटरडे गेम मात्रै हुन्छ क्लबमा, अरू दिन चाहिँ आफ्नो ट्रेनिङ, अनि त्यही हो ट्रेनिङ गर्ने, जिम जाने, त्यति बाहेक अरू केही पनि छैन यहाँ। अनि राम्रो भइरहेछ, यहाँको क्रिकेट बुझिरहेको छु है, क्रिकेट कल्चर मन पऱ्यो मलाई चाहिँ, जुन केटाहरूले खेल्छन्।
हजुर।
अनि यहाँ चाहिँ हजुरको गेम भयो आज सक्यो, एउटा रजिस्टर स्कोर बोर्ड हुँदो रहेछ क्या, त्यो क्याप्टन एज सबै क्याप्टनसँग हुँदो रहेछ। अनि तिनीहरूले चाहिँ त्यो लिएर आउने, अनि फाइन चाहिँ को कोले कति कति फाइन लाग्यो त्यो हेर्ने, त्यसपछि एउटा beer
and of the सिजनमा गेम पछि नै, ओके।
गेम पछि बियर लियो, बस्यो, म्याच हारिरहेको छौँ हामी है, हामी चाहिँ तलदेखि सेकेन्ड नम्बरमा छौँ हाम्रो गेम टिम चाहिँ। अनि बसेँ, बियर खाएँ, केही छैन, हार्यो, किन हार्यो, के भयो, हार्यो, that's it. राम्रो कुरा गर्छन्, ल हामी हार्यौँ आज, ठिक छ, के भने हामीले राम्रो गऱ्यौँ, यो प्लेयरले इन्डिभिजुअल एउटा एउटा प्लेयरको नाम हुन्छ, यसले राम्रो खेल्यो, यसले राम्रो गरिरहेको थियो, यसले एकदम राम्रो खेल्यो, जसले जसले राम्रो गर्छ त्यसको नाम लियो, सक्यो। किन हार्यो, कसले गर्दा हार्यो है, केही सोच्दिनन्। हार्यो भने ठिक छ, इन्जोय गर्ने हो।
इन्जोय। लाइक अस्ट्रेलियाको त्यो कल्चर चाहिँ मलाई एकदमै, they know how to live life क्या। हामी एउटा भागदौडीमा बस्छौँ नि होइन, लाइक घाँस पास कपास भन्छ नि हामी नेपालीमा, हामी भाग्छौँ कि होइन। तर हो, that's basic necessary, 100% म मान्छु त्यो कुरालाई। तर कस्तो भने त्यो गर्ने क्रममा चाहिँ I think हामीले चाहिँ हाम्रो लाइफ बाँच्न बिर्स्या हो कि जस्तो फिल हुन्छ। तर म एकजना अजीसँग काम गर्छु, उसलाई he is teaching me how to live life क्या। उसले मलाई आइज यो गरौँ भन्छ। Is nothing, उसको घर पनि छैन, रेन्टमा बस्छ, he earns well, तर is living as well क्या। तपाईँले भने मैले 6 वर्षको मेरो अस्ट्रेलिया बसाइमा सिकेको कुरा चाहिँ I think I should learn to live life होइन। तपाईँ म मेरो इन्सिडेन्ट सेयर गर्छु एउटा। म एउटा क्लब इन के अरे सिडनी हुँदै प्यारामाटामा गिलफोर्डबाट खेल्थेँ त्यही 2 डे। अनि हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने कसैले मिस गर्यो भने पेनाल्टी जस्तो होइन, अनि लास्टमा त्यो पैसा एउटा बक्समा हाल्ने, एन्ड अफ the सिजनमा चाहिँ अनि त्यो पैसाले पार्टी पार्टी।
पार्टी गर्ने।
हार्यो भने त्यो त मैले मिस गरेको, म जिरोमा आउट भएको को फाइन हो नि त, तर we are celebrating that क्या। अनि त्यो भएपछि एउटा I think motivation पनि हुन्छ होइन। सो त्यो कल्चर चाहिँ I think that you will take Nepal जाँदाखेरि। अनि this is what I think तपाईँ अब अरू तपाईँको कलिग्सहरू कोही दुबईमा खेलिरहनु भएको छ होइन, कोही कता गएर खेलिरहनु भएको छ, even Sandeep at some point he was here होइन, उसले यहाँ आएर खेलि पनि रहेको थियो। यहाँ त he played at a very big grand stage होइन, इभन आइपिएलसम्म पुगेको मान्छे। त्यो सब एक्सपिरियन्स चाहिँ त्यहाँ सेयर गर्न पाउँदा how do you feel like as a player?
अब नेपालमा चाहिँ जस्तो अहिले जुन फाइनको कुरा गऱ्यौँ नि हामीले, त्यो नेपालमा पनि छ। नेपालमा त झन् बढी छ, यहाँ कम छ।
कसरी चल्छ नेपालमा? Like I'm very curious to know कसरी चल्छ त्यो।
ढिलो भयो भने 1000 रुपियाँ।
ए ओके।
नेपाली 1000 रुपियाँ चाहिँ टाइमभन्दा ढिलो भयो भने ट्याक्कै हाम्रो गुलसनको एकाउन्टमा पैसा हाल्ने हो।
जान्छ,
अनि त्यो पैसा चाहिँ लास्टमा चाहिँ हाम्रो ग्राउन्ड्सम्यानलाई अनि केही कुरामा चाहिँ जान्छ त्यो पैसा चाहिँ। अनि हजुरले मलाई सोध्नुभएको थियो भन्दा अगाडि एउटा कुरा, ठ्याक्कै म यो कुरा अस्तिदेखि गर्छु भनिरहेको थिएँ कि जस्तो हाम्रो क्यानबेरामा क्रिकेट भइरहेछ नि, यो क्रिकेटले जुन हाम्रो यो अक्सनवाला गेम भयो, अनि त्यसले चाहिँ कस्तो मलाई कस्तो फिल भयो कि यहाँको जुन केटाहरू छन् नि, केटाहरूलाई नै बिजी राख्यो, एउटा राम्रो त्यो बनायो के माहौल राम्रो बनायो।
हजुर,
किन भन्नाले मैले सिडनीमा हेरेको है, हाम्रो नेपाली भाइहरू चाहिँ त्यो अलि हुन्छ नि, त्यो के भन्छन् गलत बाटो गइरहेछन् कि जस्तो पनि लाग्छ कि मलाई चाहिँ है। त्यो अलि नसाहरू गर्ने है, त्यो पोकर के भन्छन् है, त्यो खेल्ने।
पोकिस खेल्ने,
म त त्यसमा म नि गएको छु, तर म खेलेको छैन, म हेर्न मात्रै गएको।
हजुर,
हेर्न गएको अस्ति न म हाम्रो एकजना दाइसँग, दाइले पैसा निकाल्नुभयो $250 जितिसक्नुभयो थियो एकचोटि त 450 500 जितिसक्नुभयो थियो, खेल्नुभयो, सब पैसा गायब, गयो।
जितेको नि गयो।
अनि म एकछिन सक भयो कि $250 भनेपछि 20,000 हो यार नेपाली है, 20,000 एकछिनमा 5 मिनटमा गयो।
गयो
जितेको पनि होला नि त्यो दाइले, उहाँ दाइले चाहिँ धेरै जित्नु पनि भएछ त्यहाँदेखि। तर अनि मलाई फिल भयो कि यो चाहिँ गलत हो होइन। अनि यहाँ जुन हाम्रो केटाहरू चाहिँ अहिले जुन नसातिर लागिरहेछन् बढी, कस्तो भयो कि अब यङमा आए जस्तो मानौँ कि 20-21 वर्षमा चाहिँ अस्ट्रेलिया छिरे है, छिरिसकेपछि चाहिँ रोक्ने कोही भएन के। इफ नेपालमा भयो भने चाहिँ प्यारेन्ट्सहरू हुन्थे, कहाँ छस् बाबु, आइज, के गरिरहेछस्। मलाई चाहिँ त्यस्तो फिल भयो है। अब कसले पर्सनली भनेको पनि छैन मैले यो कुरा होइन, तर त्यो होइन त्यो हेर्दाखेरि चाहिँ फोन गर्यो कसले, यहाँ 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 कसो प्यारेन्ट्सले फोन गर्छ होला, कहाँ हो बाबु भन्दाखेरि काममा छु भन्छन् होला भाइहरूले है। या त अब जस्तो नेपालमा हुँदाखेरि चाहिँ अब ड्याडी मम्मी कसले फोन गर्यो, कहाँ हो, यहाँ छु, आइज घर आइज भन्ने हुन्थ्यो नि। त्यस्तो चाहिँ छैन कि यहाँ
रेस्ट्रिक्सनै भएन।
उसलाई चाहिँ जे गरे नि भयो के, पैसा आइरहेछ है, काम गर्यो, राम्रै काम गर्यो भने नि पैसा राम्रै आउँछ यहाँ है, खुल्ला भयो कि त्यो खर्च जहाँ गर्न नि भयो के।
छुट भयो, खुला छुट भयो, खुल्ला साँडे भन्छ नि नेपालीमा। मैले तपाईँले ठ्याक्कै जोड्दा मैले भन्छु कि हिजो मामासँग कुरा गरिरहेको थिएँ मैले, उहाँले एउटा इन्सिडेन्ट सेयर गरेँ क्या। एउटा भाइको चाहिँ बर्थडे रहेछ क्या, बुझ्नु होइन, ऊ बर्थडे 12 बजे गर्छ नि, ऊ त्यहाँ बिहानको 11 बजीदेखि पोकिज रुममा छ, beer smoke pokies, beer smoke pokies। रातको 12 बज्यो, उसको बर्थडे, उसको वाइफ घरमा कुरिरहेछ, उसलाई पत्तो छैन। खेल्यो खेल्यो, 3 बजीसम्म खेल्यो। उसको त्यो रात बुढी घरमा कुरिरहेछ, ऊ अर्को साथीको घरमा गएर सुतेछ कि।
भन्नु।
त्यो र तपाईँले यो जोड्नु भयो भने बरु गेट इङ्गेज इन यो जुन हाम्रो कम्युनिटी क्रिकेटले चाहिँ कस्तो सपोर्ट गर्छ जस्तो लाग्छ, not just cricket, हजार धेरै स्पोर्ट्स छन्, कतिजनाले फुटबल। अब हामी you're cricketer, मलाई क्रिकेट मनपर्छ र हामी क्रिकेटको कुरा गरिरहेको छौँ होइन। अब यहाँ फुटबलर हुन सक्नुहुन्थ्यो होला होइन, उहाँले फुटबल जे पनि स्पोर्ट्समा लाग्यो भने एटलिस्ट हुन्छ नि, A fit, B you get diverted from all that simple कुरा। अर्को थाक्छ, गएर सुत्छ, उसलाई त्यो खेल्ने फुर्सदै हुँदैन, हाई हाई गरेर त।
दिमागमा कुरै आउँदैन कि।
आउँदैन।
बिजी हुन्छ क्या त्यो।
एक्ज्याक्टली।
है। त्यसले गर्दा म चाहिँ यो चिज चाहिँ नगर्नु भन्छु कि।
त्यो चाहिँ सायद त्यही हो, कहिलेकाहीँ कस्तो हुन्छ भने ठ्याक्कै इमेजिन गर्नु न, जस्तो म आफै पनि के, म नेपालमा काम गरेको है, 2-4 वर्ष राम्रोसँग काम गरेर अस्ट्रेलिया आएको होइन। तर नेपालमा कस्तो रिस्ट्रिक्सन भने, अब ठ्याक्क रिस्ट्रिक्सन नभनौँ वा पेरेन्ट्सको केयर भनौँ, 9 बजेपछि चाहिँ मलाई घरमा फोन आउने क्या, कहाँ छ भने, म साथीसँग छु भन्यो भने, ओके, they are fine, टाइममा आइज है भने कुरेर बस्छ भने, अब ल आमा बाउ कुरेर बसिरहेको छ भनेपछि त म जानु पऱ्यो नि त भन्ने चाहिँ माइन्डमा, यहाँ त छैन। मैले फर्स्ट पे आयो होइन, अब म गएँ, मन लाग्यो कि गएँ, मलाई जुत्ता मन पऱ्यो, $300को जुत्ता 800 कमाइसकेँ मैले त्यो सुरुको फर्स्ट। अनि त्यसपछि जस्ट रियलाइज, ओहो, I have to pay fees, अब त बिल्स पे गर्नु पऱ्यो, नेपालबाट ल्याएको पैसा रेन्ट पे गर्नु कहाँ, नेपालमा बाबासँग आनन्दले घरमा बसेर टक्क मन लागेको बेलामा चाहिँ निस्किएर पैसा तिर्ने दिने बानी त छैन।
रेन्ट तिर्नु पऱ्यो।
इभन मैले त अर्न गरेर दिएको पनि होइन होइन। अनि यहाँ आएर चाहिँ सबै मनी म्यानेज गर्दा त it's a learning curve के। अब हामीले एज तपाईँले भनेको छ, हामीले कसरी माउन्ट गर्ने के कुरालाई हुन्छ नि, माटोलाई जसरी सेप दिएर आकार दिन्छ भने कसरी दिने, त्यो चाहिँ it's up to us, हाम्रो हातको कुरा हो।
हाम्रै हातको।
होइन, लाइक सिरियस, अलिक धेरै सिरियस भएको जस्तो लाग्यो होइन। Just coming back to fun and cricket again, फेरि पनि thank you यहाँ क्यानबेरासम्म आइदिनु भएकोमा होइन। जस्ट फ्यु यसो ऱ्यान्डम, अब तपाईँ त खेलिरहनु भएको छ एक्टिभली, what you C, नेपालको क्रिकेट कहाँ गइरहेछ, where are we heading होइन, what you see the future, हाम्रो प्लेयरहरू कस्तो छन् अहिले, क्याप्टेन रोहित होइन, लाइक जस्ट हल्का आफ्नो एक्सपिरियन्स सेयर गर्नु न।
क्याप्टेन एकदमै राम्रो छ। धेरै कुराहरू अहिले चेन्ज भएछ, क्याप्टेन सिकिरहेछ र अब धेरै कुरा सिकि पनि सकेछ। क्याप्टेनको राम्रो कुरा के छ कि उसले चाहिँ प्लेयरहरूलाई चाहिँ धेरै सपोर्ट गर्छ। इभन प्लेयर कस्तो कि खेल्ने प्लेयरलाई मात्रै होइन कि जो ब्याकअपमा प्लेयर छ तिनीहरूलाई पनि सपोर्ट गर्छ कि, धेरै नै सपोर्ट गर्छ, मिलाएर राख्छ कि को प्लेयरलाई कसरी राख्नु छ भनेर चाहिँ उसलाई अहिले थाहा पाइसक्यो कि उसले है। अर्को कुरा चाहिँ जस्तो नेपाल क्रिकेट अबको 3-4 वर्षमा चाहिँ क्रिकेट जुन हिसाबले गइरहेछ अहिले, त्यो एकदमै राम्रो छ, एकदमै अझ एकदमै राम्रो हुन्छ। यो हाम्रो जुन अहिले क्रिकेट भइरहेछ नि, एनपिएल भयो है, एनपिएलले त अब नेक्स्ट लेभलै जुन
Oh my God, oh my God, I can't tell you.
हामी जसले नि कुरा गर्छ कि अब अस्ट्रेलियामा आएँ, त्यसपछि मलाई एकजना नेट्समा आयो बलिङ गर्न, अनि उसले भन्दै थियो कि मलाई त एनपिएल खेलेको होस् र भने, अँ खेलेको थिएँ म, हो र म मेरो नि कुरा गर्दैन, कसरी ट्रायल दिने हो त एनपिएलमा भन्छ कि त्यसले मलाई।
See?
मैले त्यसलाई कसरी भन्ने त ट्रायल कसरी दिने हो भनेर। मैले भने त्यो अहिले प्रोफाइल हेर्छन्, ऊ कस्तो खालको प्लेयर हो, त्यो हिसाबले तिनीहरूले फर्म भर न, फर्म भरेपछि थाहा लागिहाल्छ नि। अब सोच्नु न, त्यो एनपिएलको जुन एउटा प्रचार भएछ नि, त्यो कसरी भएछ होला सोच्नु त।
एक्ज्याक्टली, त्यो एउटा पोडकास्ट सुन्थेँ क्या मैले, पोडकास्ट भन्दा नि हिज अ न्युज रिडर होइन, उसलाई पाकिस्तानकै हो, डक्टर नुमान भन्ने, he's a physiotherapist turn into, उसको नि युट्युब च्यानल पनि छ। उसले पनि रे प्रेज रियली हाई। अनि इन्डियाको एउटा ऊ हेर्छु क्या म, पहिला आज तकमा सो चलाउने रिनाउन्ड जर्नलिस्ट, अनि उसले सोहरू गर्छ, अनि त्यो पनि हेर्छु। एभ्री वान प्रेजिङ क्या, एभ्री वान। यो यतिसम्म भने कि अब पाकिस्तान प्रिमियर लिगलाई खाइदियो हाम्रो एनपिएलले भनेर। जुन लेभलको क्राउड, हाम्रो क्राउड र त्यो इन्थुजियाजम हाम्रो क्राउडमा, ओ my God, imagine त्यहाँ अर्को 20,000 प्लस क्यापासिटी भइदिएको भए we would have hosted India Pakistan.
Imagine गर्नु, काठमाडौँ मात्रै त्यति छन्।
एउटा प्याराफिट मात्रै हजुरको 20देखि 25 हजारजना मान्छेको बस्नेको बनाइदियो भने कति पैसा आउँछ त्यहाँदेखि।
एक्ज्याक्टली।
त्यसपछि हजुरको पोखरामा एउटा ग्राउन्ड बनाइदियो भने 20-25 हजारजनाको त्यहाँ बनाइदियो भने, बुटोलमा एउटा बनाइदियो भने, धनगढीमा एउटा होम अवे चितवनमा बनाइदियो भने त्यो कति पैसा उठ्थ्यो होला कि त्यहाँदेखि टिकटदेखि नै के।
होम अवे।
अब काठमाडौँको हेर्नु न हजुर, जति मान्छे भित्र हुन्छ नि त्योभन्दा बढी मान्छे त बाहिर रुखमा चढेर कस्तो कस्तो हेरिरहेको हुन्छ नि म्याचहरू।
रुखमा चढेर।
त्यही म्याच काठमाडौँ बाहेक अरू ठाउँ बाहिर गराइदिएको भए कति पैसा आउँछ नि त्यहाँदेखि नि।
राइट। अनि जुन हाम्रो एनपिएलमा फरेन प्लेयर्सहरू पनि आयो नि, जस्तो even I think Brian Lara was also there होइन, अनि I think few other players, Ben Cutting, उसले Ben Cutting.
Ben Cutting.
So उनीहरूको एक्सपिरियन्सले कतिको लाइक हाम्रो जुन यङ प्लेयरहरूलाई कतिको प्रभाव पार्यो, लाइक कस्तो लाइक इन्फ्लुएन्स कतिको भयो positive, like in a positive way, negative त डेफिनेटली भएन होइन, in a positive way. I think Jimmy Neesham he was a heartthrob है जनकपुर बोल्ट्सबाट।
Jimmy पनि थियो। जनकपुर बोल्ट्सको।
ऊ त लाइक he was everywhere होइन, नेपालीहरूको त लाइक पुरै त्यो उसले अझ डान्स सान्स गरेर होइन, ल उनीहरूको इन्फ्लुएन्सले चाहिँ हाम्रो प्लेयरलाई कतिको लाइक हुन्छ नि पुसअप गरेको, how do feel about that?
कुनै न कुनै ठाउँमा त राम्रै भएको छ है, ओभरसिज प्लेयरहरू लिएर आएर, जस्तो हाम्रो टिममा नै ओभरसिज प्लेयरहरू थिए, तिनीहरूले पनि धेरै कुराहरू सिकाए है हाम्रो प्लेयरहरूलाई, अनि तिनीहरू एकदम ह्याप्पी छन्। नेक्स्ट इयर नि हामी सुदूरपश्चिम रोयल्सदेखि नै खेल्छौँ भन्छन् क्या तिनीहरूले चाहिँ। Each and every player, overseas player happy छन् कि मैले जुन यो क्राउड जुन एउटा हाम्रो यहाँ सपोर्टरहरू छन् त्यो एकदमै राम्रो छ है।
ह्याप्पी छन्, हामीले सेटिस्फाई पनि गर्न सक्यौँ।
अब मेबी इन्डिया एसोसिएटमा चाहिँ हामी बाहेक अरू कसैको छैन के। एसोसिएटमा कुनै पनि टिम लिनु हजुरले, स्कटल्यान्ड, आयरल्यान्ड या ओमान, युएई, तिनीहरू चाहिँ अरू ठाउँ जाँदा भन्दा नेपालमा आएर खेल्न चाहिँ मन पराउँछन् के, त्यो क्रेज हेरेर के, क्रिकेट क्रिकेटको क्रेज हेरेर चाहिँ त्यहाँ त ओहो हो कति सपोर्टरहरू छन्, कति फ्यानहरू छन्, त्यो ठाउँ हुँदैन के, ट्युमा त बस्ने ठाउँ, खुट्टा टेक्ने ठाउँ हुँदैन के, त्यो सब आउन खोज्छन् कि सबैजना।
क्रेज, प्यासन। होइन।
अब तिनीहरू अब इन्डिया पाकिस्तानसँग खेल्न मिलेन एसोसिएटमा है, त्यसले गर्दा तिनीहरू चाहिँ हामीलाई हामी त्यसमा चाहिँ आएर खेल्न चाहिँ एकदमै एकदमै मन पराउँछन्।
शिखर धवन पनि आउनु भएको थियो है, भेट्ने चान्स मिल्यो तपाईँको कि like did you get chance to talk with him?
शिखर धवन पनि आएको थियो, हामी भेट्ने भन्दा नि यत्तिकै ऱ्यान्डमली देखेको थियो हामीलाई, अनि हामीसँग म्याच हुँदाखेरि चाहिँ ऊ गइसकेको थियो। राम्रो मान्छे छ भनेर सबैजनाले भनेको, राम्रो छ ऊ, नेक्स्ट टाइम नि आउन खोज्दैछ है। अब जति नै ओभरसिज प्लेयर आए इन्डिया अनि बाहिरको प्लेयरहरू आए, एकदमै राम्रो, सबैजना राम्रो छ।
मैले अस्ति एउटा यहाँ एउटा इभेन्टमा गएको थिएँ कि, यहाँ क्यानबेरामै भएको थियो, अनि त्यहाँ चाहिँ इनिसियली गेस्ट अफ अनर चाहिँ गौतम गम्भीर, यो जुन इन्डिया अस्ट्रेलियाको टुर हुँदैको कुरा हो, यहाँ यो पार्लियामेन्ट हाउसमा भएको थियो।
ए ओके,
अनि उनीहरू एउटा गेम खेल्नलाई एसिटीमा प्र्याक्टिस गेम खेल्न आएको थियो, त्यो बेलामा चाहिँ होस्ट गरेको थियो। अनि गम्भीर चाहिँ फर फ्यामिली रिजन ऊ फ्लाइ गर्नु पऱ्यो, Ravi Shastri was the guest of honour होइन। अनि ब्रिफली भेट्ने एउटा मौका पाएँ, कुरा गर्न पाएँ, भेरी हम्बल होइन, लाइक जस्तो देख्नुहुन्छ नि भिडियोहरूमा त्यस्तै त्यस्तै होइन, तर भेरी हम्बल। अनि I got chance क्या ब्रिफली, अनि मलाई बोल्न मन लाग्यो, अनि मैले कुरा गरेँ, अनि I shook hands, अनि like do you follow Nepalese cricket? I'm a Nepalese होइन, I live in Canberra, we play cricket here, कतिको फलो गर्छस् भनेको, you guys are heading in a very good direction. त्यो जुन अब मैले त्यो भोकल उसको म्याच गर्न सकिनँ, तर he share it so nicely के, you guys are heading into such a nice direction भन्यो। I had two Indian friends होइन, अनि I so proud क्या त्यति सुन्दाखेरि पनि कि अब म त बाहिर बसेको छु हेर्नु होइन, मैले त सपोर्ट गर्ने खुसी हुने हो नि त, त्यति सुन्दाखेरि नै हुन्छ नि त्यो लाइक गुज बम्स आउने हुन्छ, त्यो फिल भएको थियो कि अब म त as a supporter, you guys are player होइन, कति त्यो सुन्नु त कस्तो खुसी हुने होला आफूले आफ्नो कन्ट्रीलाई खेलेको होइन, it's great. र एनपिएल चाहिँ it was I think I feel म मिस गरेँ होला यहाँ बसेर, एउटा गेम हेर्न पाएको भए हुन्थ्यो भन्ने जस्तो भयो क्या मलाई चाहिँ।
अहिलेसम्मको मैले खेलेको लिगहरूमा नेपालमा one of the best league हो
ह्यान्ड्स डाउन
एनपिएल चाहिँ।
अनि like we coming slowly to closure होइन, अघि ठ्याक्कै तपाईँले कोचको कुरा नै गर्नुभयो, अहिले नेपालमा अब like we in a transition phase भएर अब वेल कोच चेन्ज हुनुहुँदैछ। I personally feel as a supporter, as a well wisher होइन, उहाँ मोन्टी सरको चाहिँ he had a big contribution in molding Nepalese cricket. How do you see it? Like, you might have got chance होइन, कुरा गर्नुभयो, बोल्नुभयो होइन, उहाँको कन्ट्रिब्युसन चाहिँ कस्तो? मलाई चाहिँ बाहिरबाट, हामीले चाहिँ बाहिरबाट हेर्दा एकदम बिन्दास चिल, प्लेयरहरूलाई चाहिँ पुस गर्ने टाइपको फिल भयो कि मलाई, जुन हुन्छ नि हामी नेपालीमा भन्छ नि मुफट टाइपको, ल चिल गर केटा, तर गर्नु चाहिँ पर्छ है केटा, आज तिमीहरूलाई जा मोज गर तर भोलि आएर दुःख चाहिँ गर्नुपर्छ है भन्ने टाइपको फिल भयो क्या। तर अब your experience?
Monty sir चाहिँ एकदमै राम्रो है, सपोर्ट गर्नुहुन्थ्यो प्लेयरहरूलाई अनि सबैलाई एकदमै सपोर्ट गर्ने के प्लेयरलाई। अनि कुनै पनि कुरामा इभन त्यो अन फिल्ड र अफ फिल्ड भयो भने एकदम त्यो गर्ने के। अफ फिल्डमा पनि अब जसमा बाहिर केही कुरा भइरहेछ, मेरो फ्यामिलीको कुरादेखि लिएर सपोर्ट गर्ने है, तँलाई के चाहिएछ, के गर्नुपर्छ है, त्यो कुरामा सपोर्ट गर्ने। अनि मेडिटेसनहरू गराउनुहुन्थ्यो है, किन मेडिटेसन इम्पोर्टेन्ट छ लाइफमा। सोच्ने तरिका छुट्टै हुँदो रहेछ कि, मैले नि गरेर आएको थिएँ।
फ्रस्ट्रेसन कम हुन्छ।
त्यो टाइम हुँदो रहेछ कि आफूसँग मेडिटेसन गऱ्यो भने चाहिँ सोच्ने टाइम अलिक बढी आउँदो रहेछ जस्तो फिल भयो क्या मलाई। त्यो कुराहरू एकदमै सपोर्टिभ हुनुहुन्थ्यो अनि प्लेयरलाई चाहिँ एकदमै सपोर्ट गर्नुहुन्थ्यो उहाँले चाहिँ।
राइट, thank you यो सेयर गरिदिनु भएकोमा, किनभने हामीलाई कति कुरा थाहा हुँदैन र यो तपाईँको एक्सपिरियन्स तपाईँले लिएर आएको र यो सब सुन्दाखेरि चाहिँ इल फिल गुड। होपफुली हामीलाई सुनिरहने सबैजनालाई पनि एउटा रमाइलो ऊ भयो होला होइन। जाँदा जाँदै चाहिँ के लाइक मलाई जस्ट यत्तिकै ऱ्यान्डमली होइन, एक दुईवटा this or that टाइपको सोध्न मन लाग्यो होइन। धेरै छैन, I'll not put you much in spot as well होइन। चार पाँचवटा, like if I ask you to choose this or that, के भन्नुहुन्छ भनेर है। जस्ट मैले चाहिँ अघि हामी छिर्दा छिर्दै यसो सोचेर सोधिहालौँ न के भन्नु हुँदो रहेछ भनेर होइन। Hopefully I hope you give me one answer and you don't say this or that होइन। यदि if I ask to choose you between Bumrah or Starc, कसलाई चुज गर्नुहुन्छ?
बुमरा।
Any day?
बुमरालाई।
बुमरालाई over Starc?
Starc like.
Mitchell Starc or Jasprit Bumrah.
Bumrah, Bumrah.
Sompal Kami कि सन्दीप लामिछाने?
कन्फ्युजन होला।
अलिकति स्पटमा।
म फास्ट बलरलाई नि चुज गर्छु नि।
Of course, that was a safe answer है। That was very safe answer है। अनि ब्रायन लारा कि सचिन तेन्दुलकर?
सचिन।
Sachin. And lastly, like, I'll leave that to you if you want to answer or not, but I would prefer you to answer, Paras Khadka कि ज्ञानेन्द्र मल्ल?
यो चाहिँ एकदमै गाह्रो हो।
यो अहिले मैले तपाईँले अघि दुईजनाकै नाम लिनुभयो होइन, अनि मैले सोच्दा सोच्दै दुईजनालाई तपाईँले एकदम रेस्पेक्टफुली जुन वेमा तपाईँले दुईजनाको नाम लिनुभयो नि, लाइक मलाई ठ्याक्कै त्यो जब तपाईँले उहाँ दुईजनाको हामीले त्यो मेन्टल हेल्थको कुरा गऱ्यौँ, ठ्याक्कै तपाईँले दुईजनाको नाम लिँदाखेरि त्यो टोनमा जुन रेस्पेक्ट र लभ देखेँ नि, अनि मलाई मेरो लिस्टमा छैन क्या, मलाई सोध्न मन लाग्यो क्या हु, त्यही भएर मलाई I would not push you to choose one, तर if you had to pick one.
Paras दाई चाहिँ एज अ आइडल मेरो लागि है। अनि ज्ञानु दाई चाहिँ अब त्यो कस्तो कि सबै कुरा के साथी होइन, जोसँग सबै कुरा सेयर गर्छु मैले, एउटा प्यारेन्ट्स जस्तो मेरो। उहाँले चाहिँ सबै राम्रो कुरा गर्नुहुन्छ मलाई होइन, यस्तो गर, यो गर, यस्तो नगर भनेको। अब एउटा मेरो ठुलो दाइ जस्तै भनौँ न, बिग ब्रदर है ज्ञान दाइ चाहिँ। उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ मलाई। अनि नेपाल गएको बेला नि फोन पहिला फोन गइहाल्छ दाइलाई, दाइ भेट्नु पऱ्यो, कता हो, ल आऊ घरमा आऊ, यहीँ भेटौँ ल, कफीमा भेटौँ, यस ठाउँमा भेटौँ। कहिले पनि नराम्रो कुरा कहिले सिकाउनु भएन, यसरी गर, यो कुरा राम्रो हो, यो गरेर जाऊ है। डर लाग्छ फेरि ज्ञान दाइसँग, मेबी पारस दाइसँग त्यसरी कोही डराउँदैन, किन पारस दाइसँग चाहिँ सबैजना मिल्छन् होइन, अनि मिल्ने, अनि पारस दाइ अलि फनी नै हुनुहुन्छ, मजाक गर्नुहुन्छ आफै।
डर लाग्छ।
अनि ज्ञानु दाइ चाहिँ स्ट्रिक्टली पहिला के, अहिले चाहिँ मजाक गर्नुहुन्छ, पहिला सबजना डराउनु के ज्ञान दाइलाई हेरेर, तर अहिले चाहिँ एकदमै राम्रो।
र मलाई अघि ठ्याक्कै जुन तपाईँले एड गरेर भन्नुभयो नाम, मलाई चाहिँ त्यो आँखामा त्यो जब नाम उहाँ दुईजनाको लिनुभयो नि, म ठ्याक्कै तपाईँको फेस हेरिरहेको थिएँ। I did see a different charm when you took those two names, अनि त्यही भएर म ठ्याक्कै सोध्न मन लागिहाल्यो। Well, thank you so much आइदिनु भयो यस्तो रसमा। You travelling back to Sydney tomorrow, हामी बसिरहेछौँ यहाँ, अलमोस्ट मिड नाइट भएको छ, होइन?
मलाई फोन पनि आइरहेछ।
आइरहेछ। Your fiancée must be killing you. Thank you so much. जाँदा जाँदा, if you want to say something to us, to people who is watching Rajdhani Diaries, होइन, like, please, this is your platform, होइन, भन्नुहोस्। अनि and we are grateful, Rajdhani Diary is really grateful that you here today for us.
Thank you so much है। अनि मैले चाहिँ अब जसरी चाहिँ हजुरहरूले क्रिकेटलाई माया गरिराख्नु भएको छ, यसरी नै माया गर्नु, क्रिकेट प्लेयरलाई चाहिँ सपोर्ट गर्नु। क्रिकेट प्लेयरले चाहिँ राम्रो गर्छन् है, राम्रो। अनि त्यही हो मेरो, सपोर्ट गर्नु प्लेयरहरूलाई, गाली नगर्नु है। अरू जस्तो अब यहाँ हाम्रो सिडनीमा कति, अस्ट्रेलियामा, सरी, अस्ट्रेलियामा पनि कतिजनाले हेर्नुहुन्छ। प्लिज खेल्नु या जिम गर्नु है, केही न केही एक्टिभिटिज चाहिँ गर्नु, तर यो नसातिर चाहिँ नलाग्नु है, यो पोकिज भन्ने चिजदेखि टाढा बस्नु, त्यति मात्रै हो। Thank you so much.
Thank you, thank you.